तपाईँको मृत्यु हुनुभन्दा बरु म मर्छु के, तर मलाई प्रमाण दिनुहोस्, म पेस गर्छु नि त, म पर्दाफास गर्छु नि त जनतामाझ। तर प्रमाण छ भने पेस नगर्ने अनि मान्छे चाहिँ एउटा भरममा पार्ने काम चाहिँ तपाईँले नगर्नुहोस्। एउटा मिडिया भनेको एउटा जिम्मेवार ठाउँ हो क्या। त्यसकारण त्यो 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 निर्मल निवासमा के भयो, के गरेको राति 12-1 बजे त्यो नाटक के हो? मान्छेलाई भरममा पार्ने, सामाजिक सञ्जाल मार्फत मान्छेलाई भ्रमित पार्नु भनेको पनि त्यो पनि अपराध हो नि। के हुँदै थियो त्यो निर्मल निवास? त्यो भिडियो मार्फत तपाईँले के बुझ्नुभयो? तर उहाँले चाहिँ स्टन्ट गर्नुभयो। यस्तो स्टन्टले गर्दा चाहिँ समाजमा थप मान्छेहरू आक्रोशित हुने, एउटा भिड अब टार्गेटेड समूह हुन्छ नि त यहाँ त। अहिले ज्यानजी ज्यानजी बिच जुन एउटा युद्ध होला जस्तो छ, अर्को तपाईँको राजनीतिक दलहरूभित्र आफैबिच ठुल्ठुलो विवादहरू छ होइन, एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिको चलखेल भइराखेको छ भने अर्को एउटा चाहिँ विवाद छ समाजमा। यसले गर्दाखेरि उहाँको कुराले चाहिँ तपाईँको धेरै मानिसहरूलाई चाहिँ फेरि एउटा आक्रोशित बनाएर आन्दोलनमा जाने, देशलाई थप बर्बाद हुन त्यो एउटा सङ्केत हुन्छ नि त, अलिकति प्लस गर्न सक्छ के। उहाँले प्रमाण पेस गर्नु पऱ्यो नि त जनतामाझ चाहिँ, यस्तो हुँदैछ उस्तो हुँदैछ, मैले यो सुनेको छु त्यो सुनेको छु भनेर चाहिँ उहाँले गफ चाहिँ दिने, तर त्यो प्रमाण पेस नगर्ने मान्छे। मैले पनि अन्तिमसम्म हेरेँ त्यो भिडियो, राति 12 बजे तपाईँको चाहिँ निद्रा मारेर भए पनि के हो त के हुँदैछ देशमा भनेर चासो हुन्छ नि त हामी सबैलाई। मैले पनि सुनेँ, तर यत्तिकै भिडियो इन्ड भएको छ, अर्को दिन आउला भनेर अर्को दिन उहाँलाई फलो गरेँ एसटिभी च्यानललाई, अर्को दिन पनि आएन। यो एउटा फन्डा हो, यो एउटा फन्डा हो कि, यो एउटा फन्डा हो।
अनेक खालका
उहाँले राम्रो काम पनि गर्नुभएको छ, अवेरनेस गराउनु भएको छ, भ्रष्टाचार विरुद्ध बोल्नु पनि भएको छ। तर म मरिन सक्छु मारिन सक्छु भनेर बोल्ने त होइन नि त, म मरिन सक्छु मारिन सक्छु भनेर काम गर्ने हो। तपाईँ यत्रो, ल रमेशजी तपाईँ भन्नुहोस् त, यत्रो वर्ष भइसक्यो मिडियामा काम गरेको, तपाईँले अहिलेसम्म तपाईँले कति जोखिम मोल्नुभयो होला? अहिलेसम्म भन्नुभएको छ म मारिन सक्छु मरिन सक्छु भनेर होइन। यसले चाहिँ अब भ्रष्टाचार विरुद्ध साँच्चीकै देशको बारेमा बोल्छ भन्ने जस्तो त्यो किसिमको एउटा स्टन्टबाजी चाहिँ उहाँको हो। साँच्चीकै मलाई चाहिँ काङ्ग्रेस एमाले माओवादीबाट परिचालित हो जस्तो चाहिँ लाग्दैन।
नेपालीको भावना।
प्रमाण छ, प्रमाण छ, शान्ति सुरक्षा भयो भने म पेस गर्छु, यो भने त स्टन्टबाजी हो नि त। उहाँलाई सुरक्षा, ल सरकारले सुरक्षा दिएन भने हामी दिन्छौँ सुरक्षा। जेनजीहरू छन् अहिले उहाँ शरणमा जान सक्नुहुन्छ नि त।
जुनतारा खबरका चाहिँ फाउन्डर संस्थापक कुलबहादुर ओलीजी हामीसँग हुनुहुन्छ। हजुर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार है।
सर, मैले थोरै ब्याकग्राउन्ड पुरा क्लियर गरिसकेँ होइन।
हजुर हजुर।
विगत केही दिनदेखि दिवाकर भन्ने एकजना पत्रकार जो एसटिपीका फाउन्डर हुनुहुन्छ, उहाँका सञ्चालक हुनुहुन्छ, उहाँले चाहिँ निरन्तर रूपमा चाहिँ मेरो ज्यान खतरामा भयो, मसँग थुप्रै प्रमाणहरू छन्, तर म सार्वजनिक गर्न सक्दिनँ, मलाई थ्रेट आउन सक्छ, म मर्न सक्छु, म मारिन सक्छु भनेर जसरी बोलिराख्नु भएको छ, यो एक किसिमको स्टन्ट हो अथवा चाहिँ टिआरपी बढाउनुको लागि हो अथवा साँच्चीकै उहाँसँग केही प्रमाण भएर होला, के लाग्छ तपाईँलाई?
होइन, सर्वप्रथम त 23-24 गते जुन ज्यानजी आन्दोलन भयो, त्यस पश्चात चाहिँ जुन देशमा 76 जनाको ज्यान गएको छ, थुप्रै घाइते हुनुहुन्छ होइन। ज्यान गएका सबै शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारजनप्रति गहिरो संवेदना, त्यसै गरी घाइतेको शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। देश लयमा आओस्, छिटोभन्दा छिटो एउटा राजनैतिक सहमति बनोस्, सर्वप्रथम म चाहिँ यहाँबाट सुरु गर्छु होइन। अब दिवाकरजी मेरो साथी पनि हुनुहुन्छ उहाँ होइन, जुन किसिमको उहाँले चाहिँ मिडिया मार्फत जुन एउटा मलाई लाग्छ यो एउटा स्टन्ट पनि हो कि होइन भने एउटा पत्रकार मिडिया क्षेत्रले कसैको धम्की, कसैको चाहिँ त्यो किसिमको एउटा आफूलाई असुरक्षित महसुस गर्दैमा तपाईँको आफूसँग भएको प्रमाणहरू चाहिँ बाहिर नल्याउने भन्ने कुरा हुँदैन। मैले भन्न चाहन्छु दिवाकरजीलाई चाहिँ होइन, तपाईँले प्रमाण छ पनि भन्ने, फेरि प्रमाण तपाईँको चाहिँ पर्दाफास गर्न पनि नखोज्ने मान्छे त एउटा रौलो बोल्नुमा पऱ्यो नि त। सामाजिक सञ्जालमा त यति बेला दिवाकरलाई के भयो कसो भयो भन्ने एउटा उहाँका समर्थकहरू चिन्तामा पनि हुनुहुन्छ, दबाब पनि आइराखेको छ कि भन्ने पनि धेरैलाई त्यस्तो लागिरहेको छ, किनकि उहाँले त राम्रो काम पनि त गर्नुभएको छ नि धेरै। अहिले पछिल्लो पटक जुन मसँग प्रमाण छ, शान्ति सुरक्षा भयो भने म पर्दाफास गर्छु भन्नुभएको छ नि दिवाकरजी, तपाईँसँग प्रमाण छ भने प्लिज तपाईँ देश र जनताको लागि ज्यान दिन तयार छु पनि भन्दै हुनुहुन्छ आफैले, पटक पटक भनेको मैले पनि सुनेको छु, अस्ति पनि उहाँले पनि भन्नुभएको छ। त्यति मात्रै होइन, उहाँले त मलाई दिवाकरको मृत्यु भएपछि अनौठो नमान्नु भनेर उहाँ आफैले पनि भन्नुभएको छ क्या। त्यतिसम्मको ज्यानको बाजी राखेर मिडिया क्षेत्रमा उहाँ आउनुभएको छ भने फेरि फेरि पर्दाफास गर्नको लागि प्रमाण सबै माझ ल्याउनको लागि चाहिँ केले चाहिँ छेक्यो उहाँलाई? ल भन्नुहोस् त, मेरो प्रश्न क्या उहाँलाई केले चाहिँ छेक्यो त? ज्यानको बाजी राखेर म चाहिँ यो यसरी बोलिराखेको छु, धेरै ठुल्ठुला चाहिँ मैले घटनाहरू सार्वजनिक गरिराखेको छु भन्नुभएको छ, फेरि त्यो पर्दाफास गर्नको लागि चाहिँ केले रोक्यो उहाँलाई? यदि तपाईँ सक्नुहुन्न भने मलाई ल्याउनुहोस् न, त्यो प्रमाण मलाई बुझाउनुहोस्, म सार्वजनिक गर्छु। म ज्यानको जोखिम राखेर भएर हुन्छ कि अथवा के गरेर हुन्छ, तर म चाहिँ त्यो प्रमाण पेस मलाई गर्नुहोस्, म पर्दाफास गर्छु है। दिवाकरजी, मैले तपाईँलाई पहिलो पटक यो भन्दैछु किनकि तपाईँले धेरै डरा जस्तो पनि गर्नुभयो, यावत कुराहरू गर्नुभयो, तपाईँले जति कन्फिडेन्टका साथ बोल्नु पर्थ्यो, जसरी आउनु पर्थ्यो सार्वजनिक रूपमा, त्यो तपाईँले गरेको जस्तो देखिएन। फेरि त्यो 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 निर्मल निवासमा के भयो, के गरेको राति 12-1 बजे त्यो नाटक के हो? मान्छेलाई भ्रममा पार्ने, सामाजिक सञ्जाल मार्फत मान्छेलाई भ्रमित पार्नु भनेको पनि त्यो पनि अपराध हो नि। के हुँदै थियो त्यो निर्मल निवास? त्यो भिडियो मार्फत तपाईँले के बुझ्नुभयो?
त्यही त त्यहाँ पनि क्लियर कुरा गर्नु भएन नि उहाँले, म भन्छु भन्छु भन्दा भन्दा भिडियो सकाइदियो त्यो।
त्यो त के चाहिँ भन्नुभयो त उहाँले? जनतामाझ ल्याउनु पऱ्यो नि त। निर्मल निवासमा को आएको थियो, को गएको थियो, त्यतिखेर राति मध्यरातमा बालुवाटारमा को छिरेको थियो, उहाँले प्रमाण पेश गर्नु पऱ्यो नि त जनतामाझ चाहिँ। यस्तो हुँदैछ उस्तो हुँदैछ, मैले यो सुनेको छु त्यो सुनेको छु भनेर चाहिँ उहाँले गफ चाहिँ दिने, तर त्यो प्रमाण पेश नगर्ने मान्छे। मैले पनि अन्तिमसम्म हेरेँ त्यो भिडियो, राति 12 बजे तपाईँको चाहिँ निद्रा मारेर भए पनि के हो त के हुँदैछ देशमा भनेर चासो हुन्छ नि त हामी सबैलाई। मैले पनि सुनेँ, तर यत्तिकै भिडियो इन्ड भएको छ, अर्को दिन आउला भनेर अर्को दिन उहाँलाई फलो गरेँ एसटिभी च्यानललाई, अर्को दिन पनि आएन। के हुँदै थियो त निर्मल निवासमा?
होइन, किन यस्तो गरिराख्नु भएको छ दिवाकरजीले? केही महिना अगाडि पनि उहाँले तराईमा चाहिँ म दिवाकर मारिन सक्छु भनेर जसरी उहाँले भनिराख्नु भएको छ, यो सहानुभूति बटुल्न हो अथवा अहिले चाहिँ लोकप्रियता कमाउनको लागि मान्छेले अनेक खालका स्टन्टहरू गर्छन्, अनेक खालका।
यो एउटा फन्डा हो, यो एउटा फन्डा हो कि यो एउटा फन्डा हो। उहाँले राम्रो काम पनि गर्नुभएको छ, अवेरनेस गराउनु भएको छ, भ्रष्टाचार विरुद्ध बोल्नु पनि भएको छ। म मरिन सक्छु मारिन सक्छु भनेर बोल्ने त होइन नि त। म मरिन सक्छु मारिन सक्छु भनेर काम गर्ने हो। तपाईँ यत्रो, ल रमेशजी तपाईँ भन्नुहोस् त, यत्रो वर्ष भइसक्यो मिडियामा काम गरेको, तपाईँले अहिलेसम्म तपाईँले कति जोखिम मोल्नुभयो होला? अहिलेसम्म भन्नुभएको छ म मारिन सक्छु मरिन सक्छु भनेर? उहाँले चाहिँ त्यो किन स्टन्ट गर्ने? उहाँलाई त्यस्तो आइपऱ्यो भने जनताले त साथ दिन्छ नि त, उहाँका लाखौँ लाख फलोवर्स छन् होइन। मलाई यस्तो अप्ठ्यारो भयो यहाँ आक्रमण भयो भन्नु पऱ्यो नि त उहाँले, त्यो पनि नभन्ने, मलाई यसो हुनसक्छ उसो हुनसक्छ भनेर जनतालाई भरम छरिराख्नु भएको छ उहाँले। यति भन्दै गर्दा फेरि चाहिँ उहाँका समर्थकहरूले मलाई पनि गाली गर्न सक्नुहुन्छ, तर मेरो के हो भने यदि उहाँसँग कुनै पनि हिडन प्रमाणहरू छन्, क्यामेरामा कैद भएका प्रमाणहरू कुनै पनि छन् भने मेरो मिडिया मार्फत म सार्वजनिक गर्छु, ल्याउनुहोस्, ज्यान गए मेरो जान्छ। तपाईँ जस्तो देशको सच्चा पत्रकार जनताको लागि बोलिराख्नु भएको छ, रात दिन नभनेर 12-1 बजीसम्म तपाईँ चाहिँ रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँलाई थ्रेट आउला, तपाईँले चाहिँ जनताको सेवा गर्न धेरै बाँकी छ होला, मृत्यु तपाईँको मृत्यु हुनुभन्दा बरु म मर्छु के, तर मलाई प्रमाण दिनुहोस्, म पेस गर्छु नि त, म पर्दाफास गर्छु नि त जनतामाझ। तर प्रमाण छ भने पेस नगर्ने अनि मान्छे चाहिँ एउटा भरममा पार्ने काम चाहिँ तपाईँले नगर्नुहोस्। एउटा मिडिया भनेको एउटा जिम्मेवार ठाउँ हो क्या। त्यसकारण तपाईँ जतिको व्यक्तिले चाहिँ यस्ता काम गर्दाखेरि जनताले के बुझ्ने भन्नुहोस् त? करोडौँ नेपाली जनताहरूको हातमा यति बेला मोबाइल छ, फेसबुक छ, उहाँहरूले के बुझ्ने? खोइ त प्रमाण पेस गर्नु पर्यो नि त।
अनि किन यस्तो भइरहेछ? उहाँले सरकारमाथि पनि ठुलो आरोप लगाउनु भएको छ कि उहाँले के भन्नुभएको छ, सरकार चाहिँ कुन निकायबाट, कुन एनजिओ आइएनजिओबाट चलेको छ, कुन संस्थाबाट चलेको छ, त्यो पनि मसँग प्रमाण छ भनेर सरकारलाई पनि कुनै अमुक ठाउँबाट सरकार चलाइएको भन्ने आरोप पनि लगाउनु भएको छ। होइन, यस्ता भनेको गम्भीर आरोप हो कि राष्ट्रियताको सवालमा प्रश्न उठ्ने कुरा सामान्य कुरा होइन कि। सामान्य बोल्दैमा एउटा नेताले नेतालाई आरोप लगाउनु जस्तो सजिलो होइन। मिडिया क्षेत्रले केही कुराहरू प्रमाण भएर बोल्नुपर्छ। उहाँ सुशीला कार्की भारतीय हुन् र चाइनिज हुन्न भने नेपाली हुन् नि। जेनजीहरू आन्दोलन गर्ने सबै जेनजीहरू के विदेशबाट आएको हुन् त? कसैले षड्यन्त्र गर्यो होला, त्यसको बारेमा छानबिन गर्नु पर्यो, सरकारी निकाय लाग्नु पर्यो। धेरै मान्छेहरू धेरै निकायहरू छन् नि, उनीहरूले छानबिन गरेर एउटा कन्क्लुजन आउला नि त। उहाँले यो सरकार यहाँबाट बनेको, उहाँबाट बनेको, यो गर्दैछ उसो गर्दैछ, देशमा गम्भीर दुर्घटना हुँदैछ भनेर जनतालाई चाहिँ त्यसरी भ्रमित पार्न मिल्छ त? कतैबाट परिचालित हो अहिले जस्तो दिवाकरजी पुराना दलहरूबाट कतै परिचालित हो कि भन्ने मान्छेले आशंका पनि गरेका छन्, कतिपयले चाहिँ तपाईँको भनेका पनि छन् दिवाकरजी के काङ्ग्रेस र एमालेबाट परिचालित हो? त्यसो भए
होइन, मलाई त्यस्तो पनि लाग्दैन है, मलाई त्यस्तो परिचालित चाहिँ लाग्दैन। उहाँ चाहिँ स्टन्ट गर्ने, समाजमा चाहिँ अलिकति आफूलाई जस लिने होइन, यसले चाहिँ अब भ्रष्टाचार विरुद्ध साँच्चीकै देशको बारेमा बोल्छ भन्ने जस्तो त्यो किसिमको एउटा स्टन्टबाजी चाहिँ उहाँको हो। साँच्चीकै मलाई चाहिँ काङ्ग्रेस एमाले माओवादीबाट परिचालित हो जस्तो चाहिँ लाग्दैन होइन।
नेपालीको भावना
तर पनि उहाँले के गर्नु पर्थ्यो भने मसँग यो प्रमाण छ, हेर्नुहोस्, स्क्रिनमा देखाउनु पर्थ्यो, एउटा हातले यसरी स्क्रिनमा देखाएर मसँग यो प्रमाण छ, यो प्रमाण सत्य हो भने कारवाही हुनु पर्यो, जो जो चाहिँ बाहिर षड्यन्त्र भइराखेको छ ती व्यक्तिहरूलाई कारवाही हुनु पर्यो। यदि होइन यो प्रमाण असत्य हो, मैले कलेक्सन गरेका प्रमाण असत्य हुन् भने पनि म त्यसको चाहिँ सजाय भोग्छु भनेर उहाँले प्रष्टसँग भन्नु पर्यो नि त। उहाँले त्यो पनि भन्नुहुन्न होइन। प्रमाण छ, प्रमाण छ, शान्ति सुरक्षा भयो भने म पेस गर्छु, यो भन्दा स्टन्टबाजी हो नि त। उहाँलाई सुरक्षा, ल सरकारले सुरक्षा दिएन भने हामी दिन्छौँ सुरक्षा। जेनजीहरू छन् अहिले उहाँ शरणमा जान सक्नुहुन्छ नि त, प्रहरीमा जानु पऱ्यो नि त, मसँग यो प्रमाण छ भनेर सुरक्षा मलाई चाहियो, मसँग यो प्रमाण छ भनेर जानु पऱ्यो नि त। अहिलेसम्म के गर्नु भएको छ त उहाँले? राति 12 बजे बालुवाटारको गेटमा हुनुहुन्छ उहाँ, शीतल निर्मल निवासको गेटमा हुनुहुन्छ।
कतिपयले भनेका छन् कि उहाँ जाँड खाएर त्यो रिपोर्टिङमा गएको पनि हो, उहाँको त्यो हावभाव बोली अलिकति लट्टे मतलब चाहिँ अड्केर बोलेको अथवा एउटै कुरा तपाईँले सुन्नुभयो होला, धेरै पटक उहाँले एउटै कुरा दोहोऱ्याइराख्नु भएको थियो, जाँड खाएर गएको पनि भन्नेहरूको पनि कमी छैन है,
अब यस्तो हो, अब मैले फेरि त्यो कुरा उहाँले जाँड खानु भएको थियो भन्दाखेरि फेरि म पनि उहाँभन्दा आज फल्ट हुन सक्छ क्या। त्यो कारण चेक नगरेर तपाईँको चाहिँ मैले हावभावको भरमा त्यो भन्न मिल्दैन होइन। तर उहाँले चाहिँ स्ट्यान्ड गर्नुभयो, यस्तो स्ट्यान्डले गर्दा चाहिँ समाजमा थप मान्छेहरू आक्रोशित हुने एउटा भिड अब टार्गेटेड समूह हुन्छ नि त। यहाँ त अहिले ज्यानजी ज्यानजी बिच जुन एउटा युद्ध होला जस्तो छ, अर्को तपाईँको राजनीतिक दलहरूभित्र आफैबिच ठुल्ठुलो विवादहरू छ होइन, एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिको चलखेल भइराखेको छ भने अर्को एउटा चाहिँ विवाद छ समाजमा। यसले गर्दाखेरि उहाँको कुराले चाहिँ तपाईँको धेरै मानिसहरूलाई चाहिँ फेरि एउटा आक्रोशित बनाएर आन्दोलनमा जाने, देशलाई थप बर्बाद हुन त्यो एउटा सङ्केत हुन्छ नि त, अलिकति प्लस गर्न सक्छ के। त्यसकारण उहाँ जतिको मान्छेले, उहाँ एउटा चिनिएको पत्रकार हो होइन, उहाँ जतिकोले कम्तीमा प्रमाणसहित अगाडि आएर बोल्ने, जनतालाई सचेत गराउने त्यस्तो गर्नुपर्छ। तर रातारात गएर त्यहाँ लाइभमा आउने अनि जनताको सहानुभूति बटुल्ने भन्ने कुरा चाहिँ त्यो ठिक चाहिँ प्रमाण त दिनु पर्यो, उहाँले दिनु पर्यो नि त।
प्रमाण केही नदिने,
प्रमाण दिनु भएन भने त उहाँको बोली मान्छेले त आज पो पत्याउला, भोलि पत्याउला, तर पछि पछि सधैँ दिवाकरको पछि त मान्छे लाग्दैन नि त। उहाँले बोलेर मात्रै हुन्छ त, प्रमाण त देखाउनु पर्यो नि त।
एकचोटि मूर्ख बनाउन सकिन्छ, पटक पटक चाहिँ सकिँदैन।
त्यो त सम्भवै छैन, किनकि हिजो तपाईँलाई थाहा छ नि, होइन।
भनेपछि अब के अन्तिममा के सुझाव दिनुहुन्छ दिवाकरजीलाई, के सुझाव दिनुहुन्छ? तपाईँ पनि पत्रकार हो।
अन्तमा म दिवाकरलाई म के भन्न चाहन्छु भने स्पष्ट रूपमा तपाईँ एउटा जनताको लागि आवश्यक पत्रकार हो, तपाईँले धेरै ठाउँमा भ्रष्टाचार विरुद्ध आवाज उठाउनु भएको छ। अर्को कुरा चाहिँ के हो भने यदि तपाईँले प्रमाण पेश गर्ने हिम्मत तपाईँसँग छैन भने त्यो प्रमाण मलाई ल्याउनुहोस्, म जुनतारा खबर मलाई ल्याउनुहोस्, त्यो प्रमाण दिनुहोस्, ज्यान गए मेरो जान्छ होइन, तपाईँले दिएको भनेर म भन्दैन, स्रोत कसरी सेभ गर्नुपर्छ त्यो म गर्छु, तर त्यो प्रमाण मलाई दिनुहोस्।
कुलबहादुर ओली जुनतारा खबरलाई
म आफ्नो मिडिया मार्फत जुनतारा खबर मार्फत त्यो प्रमाणमा सबै 3 करोड नेपाली जनतालाई देश तथा विदेशमा छरिएर बसेका सम्पूर्ण नेपालीहरूमा म ल्याउँछु। त्यो तपाईँले देखाएको प्रमाणको आधारमा को जेलमा जानुपर्छ, को के गर्नुपर्छ, त्यो प्रमाणको आधारमा भोलि हुने नै छ। तर तपाईँले प्रमाण छ भनेर मान्छेलाई भ्रमित नपार्नुहोस्, छ भने मलाई दिनुहोस्, भोलि नै म तपाईँले मलाई उपलब्ध गराएको केही क्षणमै म प्रमाण चाहिँ जनतामा ल्याउँछु, म त्यही भन्न चाहन्छु। र बाँकी तपाईँले जुन किसिमको स्टन्ट एउटा गरिराख्नु भएको छ नि, प्लिज यसले गर्दा जनतालाई धेरै ठुलो भ्रम सिर्जना भइराखेको छ। तपाईँ सत्य हो भने पनि छिटोभन्दा छिटो त्यो प्रमाण देखाउनुहोस्, बन्द गर्नुहोस्, स्पष्ट हो मेरो त।
नत्र भने स्ट्यान्ड बन्द गर्नुहोस्। हस्, समय दिनुभयो सर, धन्यवाद हजुरलाई।
ल, यो छोटो एउटा सामान्य दुई चार शब्द राख्न समय दिएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।